विभिन्न प्रश्नहरू लिएर आइसकेको छु। सर्वप्रथम प्रश्न नम्बर 1 रहेको छ हाम्रो, विश्व मानचित्रमा नेपालको जस्तो नक्सा भएको देश कुन हो? विश्व मानचित्रमा नेपालको जस्तो नक्सा भएको देश कुन हो भन्दाखेरि पोर्चुगल रहेको छ। त्यसैगरी प्रश्न नम्बर 2 रहेको छ हाम्रो, नेपालको नक्सासँग मिल्दोजुल्दो आकृति भएको नेपालको जिल्ला कुन हो भन्दाखेरि बागलुङ रहेको छ। नेपालको नक्सा जस्तो मिल्दोजुल्दो आकृति भएको जिल्ला नेपालको कुन रहेको छन् भन्दाखेरि बागलुङ रहेको छ। त्यसैगरी प्रश्न नम्बर 3 रहेको छ, भारतको नक्सासँग मिल्दोजुल्दो आकृति भएको नेपालको जिल्ला कुन हो भन्दाखेरि सङ्खुवासभा रहेको छ। भारतको नक्सासँग मिल्दोजुल्दो नेपालको जिल्ला कुन हो भन्दाखेरि सङ्खुवासभा रहेको छ। त्यसैगरी प्रश्न नम्बर अर्को रहेको छ, नेपालको कुल क्षेत्रफल वर्ग माइलमा कति रहेका छन् भन्दाखेरि नेपालको कुल क्षेत्रफल वर्ग माइलमा भर्नुपर्दा 56,827 वर्ग माइल रहेका छन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालको क्षेत्रफल वर्ग किलोमिटरमा, नेपालको क्षेत्रफल वर्ग किलोमिटरमा कति रहेका छन् भन्दाखेरि 1,47,181 वर्ग किलोमिटर रहेका छन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालको पूर्व पश्चिम औसत लम्बाइ, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छन् भन्दाखेरि नेपालको पूर्व पश्चिम औसत लम्बाइ 885 किलोमिटर रहेका छन्। त्यसैगरी प्रश्न नम्बर अर्को रहेको छ, नेपालको उत्तर र दक्षिण औसत चौडाइ, उत्तर दक्षिणको औसत चौडाइ कति रहेका छन् भन्दाखेरि 193 किलोमिटर रहेका छन् उत्तर दक्षिण औसत चौडाइ। अधिकतमको कुरा गर्नुपर्दा अधिकतममा तपाईलाई 241 किलोमिटर रहेका छन् र न्यूनतमको कुरा गर्नुपर्दा न्यूनतममा 145 किलोमिटर रहेका छन्। त्यसैगरी भूगोलको आधारमा नेपाल विश्वको कति ठुलो मुलुक हो भन्दाखेरि विश्वको भूगोलको आधारमा नेपाल विश्वको 93 ठुलो राष्ट्र हुन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, विश्वकै सबभन्दा ठुलो देश रुस भन्दा नेपाल कति गुणा ठुलो रहेको छ? विश्वको सबभन्दा ठुलो देश रुस नेपालभन्दा कति गुणा ठुलो रहेका छन् भन्दाखेरि नेपालभन्दा 116 गुणा ठुलो रहेका छन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, चीन नेपालभन्दा कति गुणा ठुलो रहेको छन्? चीन नेपालभन्दा कति गुणा ठुलो रहेको छन् भन्दाखेरि चीन नेपालभन्दा 65 गुणा ठुलो रहेको छन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, भारत नेपालभन्दा कति गुणा ठुलो रहेका छन्? भारत नेपालभन्दा 22 गुणा ठुलो रहेका छन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भाग ओगटेको छ? विश्व कुल क्षेत्रफलको नेपाल 0.03% भूभाग ओगटेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालले एसिया महादेशको कति प्रतिशत भाग ओगटेको छ? एसिया महादेशको नेपाल 0.3% भाग ओगटेको छ। त्यसैगरी नेपालले दक्षिण एसियाको सन्दर्भमा कुरा गर्नुपर्दा कति प्रतिशत भाग ओगटेको छन् भन्दाखेरि नेपाल 2.82% भाग ओगटेको छ। त्यसैगरी नेपालको चार बिन्दुको सन्दर्भमा कुरा गर्नुपर्दा नेपालको पूर्वी बिन्दु कुन हो? नेपालको पूर्वी बिन्दु कुन हो भन्दाखेरि नेपालको पूर्वी बिन्दु ताप्लेजुङको ओलाङ चुङ्लो रहेको छन्। त्यसैगरी नेपालको पश्चिमी बिन्दुको कुरा गर्नुपर्दा कञ्चनपुरको दोधरा रहेका छन्। त्यसैगरी उत्तरी बिन्दुको कुरा गर्नुपर्दा उत्तरी बिन्दु कुन रहेको छन् भन्दाखेरि हुम्लाको च्याङ्ला भन्ज्याङ रहेका छन्। त्यसैगरी नेपालको दक्षिणी बिन्दु कुन हो भन्दाखेरि झापाको लोधावरी रहेका छन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालको प्रमाणिक समय कहिलेदेखि लागू भएको हो? नेपालको प्रमाणिक समय विक्रम सम्वत 2042 को वैशाख 1 गतेदेखि लागू गरिएको हो। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालको प्रमाणिक समय कुन देशान्तर रेखालाई आधार मानेर निर्धारण गरिएको छन् भन्दाखेरि नेपालको प्रमाणिक समय पूर्वी देशान्तर रेखा जुन छ त्यसलाई आधार मानेर निर्धारण गरिएको छ। कति डिग्री आधार मानेर गरिएको छन् भन्दाखेरि 86 डिग्री 15 मिनट। त्यसैगरी कुन हिमाललाई आधार मानेर निर्धारण गरिएका छन् भन्दाखेरि गौरीशङ्कर हिमाल जुन छ त्यसलाई आधार मानेर निर्धारण गरिएको छ। र गौरीशङ्कर हिमाललाई हामी पाथिभरा हिमाल पनि समेत भन्छौँ र गौरीशङ्कर हिमालको उपनामको कुरा गर्नुपर्दा गौरीशङ्कर हिमाललाई पाथिभरा उपनामले समेत चिनिने गर्दछ। त्यसैगरी गौरीशङ्कर हिमाल कुन जिल्लामा पर्दछन् भन्दाखेरि गौरीशङ्कर हिमाल तपाईलाई दोलखा जिल्लामा पर्ने गर्दछ। र गौरीशङ्कर हिमाल कुन हिम श्रृङ्खलामा छन् भन्दाखेरि गौरीशङ्कर हिमाल तपाईलाई रोलवारिङ हिम श्रृङ्खलामा छन्। र गौरीशङ्कर हिमालको उचाइको कुरा गर्नुपर्दा कति रहेका छन् भन्दाखेरि गौरीशङ्कर हिमालको उचाइ तपाईलाई 7134 मिटर रहेका छन्। र नेपालको समय ग्रिनविच समयभन्दा कति समय छिटो रहेका छन् भन्दाखेरि कति समय छिटो रहेका छन् भन्दाखेरि 5 घन्टा 45 मिनट छिटो रहेका छन्। 5 घन्टा 45 मिनट छिटो रहेका छन्। त्यसैगरी नेपालको नक्सा जस्तो आकृति भएको जिल्ला, नेपालको नक्सा जस्तो आकृति भएको जिल्ला कुन हो भन्दाखेरि बागलुङ रहेका छन्। र विश्व मानचित्रमा नेपालको जस्तो आकृति भएको देश, विश्व मानचित्रमा नेपालको जस्तो आकृति भएको देश कुन हो भन्दाखेरि पोर्चुगल रहेका छन्। त्यसैगरी 75 जिल्लालाई विभाजन गरी 77 जिल्लामा कहिले वर्गीकरण गरियो भन्दाखेरि 2074 विक्रम सम्वत 2074 सालको भाद्र 5 गते गरिएको थियो। 75 जिल्लाबाट 77 जिल्लामा वर्गीकरण गरिएको थियो विक्रम सम्वत 2074 को भाद्र महिनाको 5 गते। त्यसैगरी चीन र भारत दुवै देशलाई छुने जिल्लाहरू, चीन र भारत दुवै देशलाई छुने जिल्लाहरू कतिवटा रहेका छन् भन्दाखेरि दुईवटा, ताप्लेजुङ र दार्चुला रहेका छन्। त्यसैगरी भारतलाई मात्र छुने नेपालका कतिवटा जिल्ला छन् भन्दाखेरि 25वटा जिल्ला छन्। र त्यसैगरी चीनलाई मात्र छुने कतिवटा जिल्ला रहेका छन् भन्दाखेरि 13वटा रहेका छन्। र चीन र भारत दुवै देशको सिमाना नछुने, चीन र भारत दुवै देशको सिमाना नछुने जिल्ला कतिवटा रहेका छन् भन्दाखेरि 37वटा रहेका छन्। र समान क्षेत्रफल भएका जिल्लाहरू कतिवटा रहेका छन् भन्दाखेरि कुन कुन हो भन्दाखेरि बर्दिया र डोटी, जसको क्षेत्रफल कति छन् भन्दाखेरि 2025 वर्ग किलोमिटर। त्यसैगरी रामेछाप र तनहुँ रहेका छन् र यसको क्षेत्रफलको कुरा गर्नुपर्दा 1546 वर्ग किलोमिटर रहेका छन्। त्यसैगरी अर्को प्रश्न रहेका छन्, सबैभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो? सबैभन्दा बढी विमानस्थल भएको जिल्ला सोलुखुम्बु हो, जसले कतिवटा विमानस्थल छन् भन्दाखेरि 4वटा रहेका छन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, तीनतिरबाट नदीले सिमाना छुटिएको जिल्ला, तीनतिरबाट नदीले सिमाना छुटिएको जिल्ला कतिवटा रहेका छन् कुन हो भन्दाखेरि ओखलढुङ्गा रहेका छन्, जसलाई तीनतिरबाट सिमाना छुट्याउने के छन् भन्दाखेरि नदी रहेका छन्। र 90% भन्दा बढी नदीले सिमाना छुटिएको जिल्ला, 90% भन्दा बढी नदीले सिमाना छुटिएको जिल्ला कुन हो भन्दाखेरि कैलाली जिल्ला रहेका छन्। त्यसैगरी सबभन्दा ठुलो जिल्ला, सबभन्दा ठुलो जिल्लाको सन्दर्भमा कुरा गर्नुपर्दा कुन जिल्ला रहेको छ? डोल्पा जिल्ला रहेको छ र क्षेत्रफलको कुरा गर्नुपर्दा 7888 वर्ग किलोमिटर रहेका छन्। त्यसैगरी नेपालको हिमालयदेखि महाभारतसम्म फैलिएको जिल्ला कुन जिल्ला रहेको छन् भन्दाखेरि धादिङ रहेका छन्। त्यसैगरी अर्को प्रश्न रहेका छन् हाम्रो, नेपालका 10वटा जिल्लासँग सिमाना जोडिएका जिल्ला, नेपालका 10वटा जिल्लासँग कुन जिल्लाले सिमाना जोडिएको छन् भन्दाखेरि कुन जिल्ला हो भन्दाखेरि नेपालका 10वटा जिल्लासँग सिमाना जोडिएका जिल्ला सिन्धुली हो। त्यसैगरी मकवानपुर कतिवटा जिल्लासँग सिमाना जोडिएका छन् भन्दाखेरि मकवानपुरको 10वटा जिल्लासँग मकवानपुरले सिमाना जोडिएको छ। त्यसैगरी सुर्खेत र उदयपुर कति कतिवटा जिल्लासँग सिमाना जोडिएका छन् भन्दाखेरि सुर्खेत र उदयपुर तपाईलाई 8-8वटा जिल्लासँग सिमाना जोडिएको छ। र त्यसैगरी अर्को प्रश्न रहेको छ, कफीको जिल्ला कुन हो भन्दाखेरि गुल्मी रहेका छन्। त्यसैगरी अर्को प्रश्न रहेको छ हाम्रो 16 नगरपालिका भएका जिल्ला, र यसलाई यसरी पनि भन्न सकिन्छ सबभन्दा बढी नगरपालिका भएका जिल्ला कुन हो भन्दाखेरि रौतहट। त्यसैगरी नगरपालिका विहीन जिल्लाहरू कुन कुन हो भन्दाखेरि नगरपालिका विहीन जिल्लाहरू यी 5वटा जिल्लाहरू रहेका छन्, हुम्ला, मनाङ, मुस्ताङ, रसुवा र